तपाईँले पुछेको केही भएको छैन, सबै उयो भएको छ।
पुछेको छ नि, कति राम्रो पुछेको, सबै राम्रो पुछेको छ, एकदम राम्रो पुछेको छ।
अनि यहाँ आउनु त तपाईँ एकताल मैले के अब म है यो क्यामेरा एकछिन अफ नगर्नु, कस्तो टाइपको भने हुन त है त्यो अब त्यो हाम्रो घरको घराइसी कुरा हो, अब त्यो भन्दा त के हुन्छ र होइन। जस्तो कि अब यहाँबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ सबै एउटै टाइपको टलक्क टल्केको हुनुपर्छ, टाटे पाङ्रे भयो भने चाहिँ मेरो यो माइन्डै पुरै डिस्ट्र्याक्ट भइदिन्छ।
मैले अब यसो म देखाउँछु, ग्यास यो भएन, मैले कुक गरेँ यो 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 यति।
तपाईँ यहाँ आएर हेर्नु त लु। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ है। आज चाहिँ तपाईँ ल्याङ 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 गरिरहन्छ अनि यहाँ आज चाहिँ मासु मैले बनाएको छु है दामी पाराले।
कस्तो मलाई पर्खिनु, मलाई नपर्खियो कस्तो
मलाई चाहिँ हल्का रुगा लागेको छ, अथवा तातो रहेछ नि त यो त। मासु यसरी बनाएको छु दामी पाराले। हेर्नु त मासु त ए साला। ए अब हालेँ ल मैले चाहिँ, खतरा बनाउनु भएछ नि त मासु त, चिची त वाउ भयो त। त्योभन्दा किन फेरि धेरै खायो भने त फेरि पितो पिता हो। ल है मैले चाहिँ हालेँ ल यहाँ। वाउ ग्रेभी हालिदिउँ हजुरलाई। यो चाहिँ यता राखेँ ल, यता राखेँ हो अलिकति है कराईको फेरि हामी त चिची दामी डल्ले खोर्सानी त अनि पाएँ भन्दैमा भक्कु हालेछ त हौ काले करौटेले।
साइडमा राख्नु, अलिक उतै राख। ओ त्यो उयो लाउने
के हो भन्नु यो? यो चाहिँ उयो है निङ्ग्रो ल, निङ्ग्रो निङ्ग्रो दाल।
यसको लागि चम्चा चाहियो फेरि है, खै
यहाँ दाल चम्चा यहीँ छ कि दुनियाँ यसरी कोटाउन त हुँदैन कि, ल्याउने अलिक जुम गरौँ होला ल, अलिक जुम गरौँ ल।
अलिक यता ल्याउ
ल मैले चाहिँ क्यामेरा जुम गरिदिएँ है, अलिकति भएको छ नि है यो अलिकति घोप्टा। ल मैले चाहिँ हालेँ ल निङ्ग्रो हालिदिउँ।
यो निङ्ग्रो। अबदेखि चाहिँ निङ्ग्रो पकाउँदिनँ है।
किन
यो केलाउनु कस्तो झ्याउ हुँदो रहेछ, कम्ती टाइम लाग्यो भने त बाफ्रे।
छ्यान मलाई त टाइम लाग्दैन त, म त एकैछिनमा केलाइदिन्छु त, साँच्चै भनेको।
बिहानदेखि केलाएको छ केलाएको छ निङ्ग्रो गाँठे।
ओहो हो र?
अब त्यो भित्र त्यो झुस के त्यो झ्याउ जस्तो,
ए तपाईँले त मजाले, उहाँको मान्छे फेरि कस्तो छ भने एकदम केलाएर गर्नुपर्छ जे चिज पनि के
त्यो झ्याउहरू सब निकालेको नि त।
हो र।
तिमीले चाहिँ त्यस्तो लाउने
म त सबै लाउँछु त्यत्तिकै, म त सिँगै सिँगै लाउँछु जहिले पनि।
झ्याउ के झ्याउ त्यो पुरा त्यो जुसहरू
ए तपाईँले अनि त्यो बाहिरको कोटाउने ओर्ने भएपछि त के के हुन्छ नि त।
छुरीले पुरा तासेर त्यसो गरेर दाल पनि हाल्दैन,
दाल पनि हालिदिउँ कि एकछिन, दाल पनि हालिदिउँ कि एकछिन हालिदिउँ है। अँ कस्तो मिठो दाल होला जस्तो छ साला।
साँधेर बनाएको नि त।
यहाँ हेर्नु न कस्तो मजाले झानेको क्या हो उहाँ सरले चाहिँ। फेरि खोर्सानी चाहिँ आज चाहिँ त्यस्तो है।
बेन्सन मिस्ताले त लास्टै खाइहाल्छु। ओके
ल भन्दै लिउँ ल, अब चाहिँ म चाहिँ कागती लिएर आउँछु ल, हजुर खाँदै गर्नु।
हो, कागती काटेन रहेछ मैले फेरि है,
कागती छ नि त यहाँ, यो छ अनि त्यही निचारौँ न, दुईजनाले पुगिहाल्छ नि
मलाई त चाहिँदैन त्यस्तो।
हो। अब किचनमा पस्नु भएको छ, किचन चाहिँ भद्रगोल छ।
पुछिसकेँ मैले ग्यासहरू सब पुछ्यो, वालहरू माथि क्याबिनेट कता
अँ त्यही भएर होला ऊ त्यहाँनिर हेर्नु त, त्यो तान्नेतिर सबै ऊ सबै दागकै दाग छ।
म त नसक्ने, त्यो एउटा बिमार हो के रोग, त्यो फोबिया।
ल भन्दै लिउँ ल, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, लु भन्दै लिउँ है त ल।
निङ्ग्रो कस्तो भएको छ?
दामी वाउ। अचार के को बनाएको यो? पुदिनाको होला होइन?
टमाटर लसुन उडाइदिनु ल्याउनै बिर्सेछु,
हो वाउ। के भन्छ पानी ल्याइदिन्छु म, ल्याइदिन्छु हजुर बस्नु, म यो घाँस खान्छु अनि ल्याइदिन्छु।
पानी सार्नु बिर्सेछु कि, अन्त हातमा भात रहेछ फेरि, म यो गाँस खाइहाल्छु भनेर अब त्यस्तो छ।
बिचरा हजुरलाई किन उठाउनु त सर, उठाउनु मलाई मिलेन नि त। ल डोक गरेँ उता राख्नु तपाईँकोमा। ए होइन नि ठिकै छ।
तपाईँलाई यो चाहिँ दिनुपर्ने, कस्तो मजाले बनाएको यो। ओहो
दामी।
बोसो चाहिँ कहाँ मिठो कहाँ है।
दामी।
बोसो खाइसक्यो तपाईँले? दामी हो, सोलिड। मलाई चाहिँ हल्का रुगा लागेछ, रुगा भन्दा पनि त्यस्तो साह्रो त ग्रस्तै चाहिँ होइन, यस्तो भोइस चेन्ज भएको जस्तै छ क्या, भोइसको टोन चाहिँ है सेक्सी सेक्सी सुनेको छ भन्छ है,
लास्टै
भोइस सेक्सी सेक्सी टाइपको क्या
मेरो लास्टै सेक्सी छ।
रुगाले क्या।
लास्टै दामी भएको
आज चाहिँ मैले तल गरेँ, उहाँले चाहिँ माथि गर्नुभयो। कति मेरो हातको खानु है, त्यही भएर चाहिँ हाम्रो गुरुङ सरलाई चाहिँ माथि बन्नु न चिकन ए के अरे किचनमा भनेर।
वाह,
सुन्नु त अचार खाइँदो रहेछ त,
देखेन होला नि त्यसले नि टेबल
कहाँ थियो अरे, यहीँ टेबलमा थियो। आज चाहिँ हामी डेटिङमा जाने हो, बुढाबुढी मात्रै, हस्बेन्ड वाइफ मात्रै। हस् हस्। कस्तो हाँस्नु मलाई डर लाग्यो।
कस्तो बिमार छ तर पनि एकदम इन्टरटेनिङ छ क्या।
झन् बिरामी भए पनि एउटा चिज चाहिँ हुन्छ र भन्नु न, के चिज भन्नु न, ल गेस गर्नु न। जस्ट खाना चाहिँ रुच्छ, तर त्यो चाहिँ बानी एकदमै राम्रो है, त्यसैले पेल्ने त हो मेन त होइन।
खाना चाहिँ रुच्छ भने हो
हजुरलाई लेमन हालिदिउँ यहाँ माथि।
होइन?
मैले उहाँले कुक गरेको गरेको खिच्नु पऱ्यो भनेको भ्याउँदै भ्याउँदै माथिबाट मुनिबाट। आज ढिलै उठेँ क्या म, आरामले उठ्दै कति उयो गर्नु क्या, कति बिहान उठ्नु, अरू बेलामा त बिहानै उठ्नु नि त। तपाईँ एकचोटि होइन तपाईँको त्यो नाकमा जमेको उयोहरू कतै गरेर आउने हो कि गर्ने चाहिँ बेहोरा साह्रो नराम्रो। युट्युबमा भाइरल भएको रहेछ अहिले हो है। अर्काको कुरा के गर्नु फेरि, यो त राख्छु नि म, काट्दिनँ नि, कुरा नगर भनेर पनि राख्छु नि फेरि।
राख न, तर
अहिले चाहिँ मिलाएर बोलेको होइन नि त्यहाँ।
होइन हो, अर्काको किन कुरा गर्नु हो भनेको नि होइन।
सही बात हो, सही बात हो, अर्काको कुरा गर्नु हुँदैन।
हामी भनेको सानो सानो युट्युबर हो क्या।
त्यस्तो भएन, मा पुग्नु टाइम लाग्छ हामीलाई, अनि कुरा गर्ने औकात पनि छैन भन्नु खोजेको, त्यस्तो चाहिँ होइन है। मिठो भयो हजुरलाई?
दामी भयो।
बिस्तारै खानु चाहिँ अड्केला खै। मुछिदिउँ मुछिदिउँ म्याम, मिठो हुन्छ अरे नि त बुढीले मुछिदिएको
मिठो। सबै मिठो।
छ भन्दै
साँच्चीको त मिठो मिठो। मलाई चाहिँ फेरि उसले मुछिदिएको भात साह्रै मनपर्छ एकदम।
म मुछिदिन्छु तर प्राय।
मुछेर भात दिन्छ होइन,
ल माया छ माया, अठोट माया भन्नु भएन है, के भन्छ अटुट।
अठोट होइन, अटुट, अटुट माया।
एकजनाले अस्ति नै आएको भिडियोमा कमेन्ट के गर्नु, मैले डिल गरेर भनिदिन्छु ल। तपाईँलाई मैले एयरपोर्ट लिनु गएको थिएँ नि, आज चाहिँ मादल बज्ने भयो भने के भने होला है, कस्तो कस्तो हुने कि है। मलाई चाहिँ फेरि त्यो कमेन्टको कुरा नगरौँ भने कि खालि गर्नु मन लाग्छ क्या। खस्यो बोसो है। अब यसलाई चाहिँ यस्तो गरेर अचार हालेर खाने हो क्या। बोइल भक्कु गरेको जस्तो छ तपाईँलाई त, बोइल भक्कु गरेको जस्तो कस्तो मजाको लप्प तान्दाखेरि पनि भप्पै आउँछ क्या एक चट्टनमा क्या, बुझ्नु भएन।
किन
कागतीको अचार कस्तो, ए त्यो आँपको अचार एउटा खाऊँ न ल, मिठो भयो त्यो दामी क्या।
तिमी त खाएन खाना, मासु खाएन?
मासु खाएन रहेछ त यसले त साँच्ची हो। के खोजेको चाहिँ चप्पल
ए झोला तल त्यो के अरे साइडमा हेर्न, यो झोला जस्तोमा।
वासिङ मेसिनको पछाडिको झोलामा राखेको छ अङ्कलले। अँ म हालिदिन्छु नि।
बाबा
कागतीको अचार खाऊँ न। ए कागती अरे त्यो उसको आँपको
हो आएको समात त मुनि
पछि पर्खिने। यो मलाई चाहिँ ठुलो लिङ्क हालेको छु, यत्रो यस्तो ठुलो क्या, उहाँलाई चाहिँ सानो क्या, उहाँलाई चाहिँ। ल ल सुरु गरौँ है त फेरि है। दाल हालिदिउँ हजुरलाई? दाल कागती निचार्नु,
बाबा बाबा
चिल्लै चिल्लो छ त्यहाँ अनि कागती निचार्नु कस्तो काट्छ नि कागतीले। कस्तो मिठो। धेरै ह्यान्डसम भएर होला हौ तपाईँ है। म त बोसोसँग त यो पो खाइदिनु पर्छ त, झ्यालप्पै हालेर क्या खमरङ्गै यस्तो गरेर चुटाएर क्या। के भन्नु आँटेछ तपाईँ?
माने कि तिमीलाई मैले डेडली खाँदो रहेछ मासु त, मजाले खाँदो रहेछ कि।
त सुँगुर मासु चाहिँ खानु सक्छु हौ, अरू चाहिँ यस्तो बफहरू चाहिँ चिकन पनि सक्छु। ऊ चाहिँ नखानु जस्तो। तपाईँलाई झन् दुईवटा बोसो लगाइदिएको थिएँ मैले त बरु लामो खालको एउटा लगाएको छु। कति बनाउनु भएको रहेछ नि त फेरि, खानु सक्दैन उहाँले।
यो चाहिँ खानु सक्दिनँ
आज बोसो धेरै हालिदिएछ, नखानु, जबरजस्ती खानु नि ल।
मुखमा लगाएर फाल्नु के फाइदा होइन?
अँ अब गर्नु न, अन्न कहिले पनि फ्याल्नुहुन्न। दामी हालिदिउँ हजुरलाई यो निङ्रो जब भात खाएर अब घुम्न ल।
जान्नै कहीँ कम्ती पानी पारेको खान
छ्या छ्या, अबे तपाईँ त अब तपाईँ त सुत्ने होला फेरि। छ्या, म त जान्छु है। त्यो खोर्सानी त बेला खानुहुन्छ, किन फ्याल्नु? हजुर हालिदिनु अझै अररै भयो त तपाईँ त।
भयो मलाई, कम्ती खाएन नि त हो।
तपाईँ र म मोमो च्यालेन्ज गरौँ न, 50-50 वटा, तर चिकन च्यालेन्ज के त सकिँदैन हौ है। 50-50 वटा त आम्बो है, सकिँदैन होला। 25-25 वटा चाहिँ सकेला कि।
लास्ट टाइम हामीले गरेको त अन्त 32 32 होला कति गर्दै खाएको त।
32-32 वटा चाहिँ गरेको। कति मिठो बनाउनु भएछ हौ तरकारीहरू। क्यामेरा अफ गरेर एक झप्पी दिइहाल्छु ल। बोल न हौ, मिसकाल्यो भने चाहिँ बोल न हौ भन्छ नि। हाम्रो मिसकाल्यो क्या चाहिँ एकदम डार्क टाइपको लिपस्टिक लगाएको है, कालो टाइपको क्या, कालो टाइपको कस्तो मजाको लाग्यो।
तिमी अब कालो लगाऊ, रातो लगाऊ, पहेँलो लगाऊ, तिम्रो चोइस हो नि त।
अनि भन्नु खोजेको
भन्नु खोजेको जे लगाउनु मन लागेको छ लगाउनु, जेले सुट हुन्छ लगाउनु, कम्फर्ट हुन्छ लगाउनु क्या।
अँ ल त्यति मात्रै भनेको। म त केही उयो पो गर्नु आँटेको होला। मेरो
यो काँक्रा नखाऊ है,
चिसो रहेछ नि, यो खाने बित्तिकै झन् नाक टाल्यो नि त मेरो त। अब के गर्ने,
अहिले निकालिदिन्छु म, काँक्रा काँक्रा छानेर निकालिदिन्छु।
के दामी भयो, मिठो। तपाईँलाई मैले यो अचार दिएको होइन, यो
कहाँ त्यो हो? तिमीलाई मैले दुइटा निकाल भन्दा तिमीले एउटा मात्रै निकाल्यौ।
छ्या दुइटा निकालेको तपाईँले फ्याल्यो क्या त हो, देखिन त चुस।
ल छैन के
छ्या दुइटा निकालेको अहिले रेकर्डमा हेर्नु न भने अचम्म। दुइटा निकालेको, एउटा ठुलो मैले खाएको, एउटा सानो हजुरलाई दिएको
त, कता गयो त? मैले सबै निलेकै भनेको छु।
हो। यस्तो कोया पनि कहाँ निल्छ हौ, पखाएको त्यतातिर खाइसक्नु भएछ है बिचरा। मेरो हस्बेन्ड पतिदेव हो नि त, उहाँले चाहिँ पतिदेव जिस्किनुहुन्छ कि हामी फेरि उस्ता उस्तै पऱ्यौँ।
त्यो भएकोले चाहिँ के है।
एकदम मजा आयो है, कस्तो कस्तो मजा आयो नि
ल पानी चाहिँ ल्याउनु त, पानी सारौँ। ए रहेछ त, तपाईँलाई पानी खाने भनेर लिएर आइदिएको जस्तो त्यस्तो छ त।
होइन। एक घुट खायो नि त त्यो अघि अड्किनु आँटेको थियो त त्यस्तो त्यति बेला।
ए ल भन्नु अब के भन्न चाहनुहुन्छ हजुर? म इन्टरभ्यू लिउँ हजुरको।
लिनु एकछिन है,
यसको त आजको मुकबाङ भिडियो चाहिँ साह्रो मिठो, एकदमै मिठो च्वाक बनाउनु भएछ उहाँले चाहिँ है।
दामी भएको थियो, दामी।
धेरै पछि खानु पाएँ उहाँको हातबाट, धेरै पछि भन्दा पनि 6-7 महिनापछि होला होइन।
6-7 महिना
ल बिदा लिउँ हो गुरुङ सर, अब धेरै गफ नलडौँ है।
खाँदै गएपछि मजा आयो, मजाले सिधायो हामीले है। आज साह्रै मजा आयो।
दामी दामी मजा आयो।
यसरी कस्तो हुन्छ नि, बुढाबुढी बसेर खानु एकदमै रमाइलो लाग्छ कि मलाई होइन। यसरी यो पल हो नि त, यो पल भने कस्तो हुन्छ भने, यो पल चाहिँ कस्तो हुन्छ भने जस्तै स्ट्रेस जस्तै टेन्सन जस्तै भए तापनि आफ्नो परिवारसँग बसेर खानुको मजा अलग हुन्छ कि, चाहे त्यो मिठो होस् या नमिठो होस्, चाहे कम होस् या थोरै होस् होइन, सँगै बसेर खानु एकदमै एकदमै राम्रो हुन्छ।
बुढाबुढी आफ्नो परिवार है, मजा आउँछ।
त्यसले कस्तो हुन्छ, शरीरमा एक प्रकारको इनर्जी प्रदान गरिदिन्छ कि। हामीले बाहिर बसेर जस्तै मिठो मसिनो खाओस्, तर घर परिवारदेखि टाढा बसेर खाँदाखेरि कस्तो हुन्छ नि, एकछिनको मजा हो त्यो होइन। तर त्यो चिजले त्यति हेल्थलाई राम्रो गर्दैन। तर यो भनेको चाहिँ कस्तो भने हामी मिठो मसिनो खाँदाखेरि परिवारसँग बसेर होइन
जस्तै भए पनि है, तर सबैलाई त्यही हो, आफ्नो बुढाबुढी पनि हो, अनि प्लस आफ्नो बाउ आमा फ्यामिली होइन, सबै परिवारहरूसँग बसेर खाँदा त झनै अब आवासै अलग्गै हुन्छ त्यो त है।
झनै मजा
अब उहाँलाई हुन्छ हुँदैन, तर मलाई चाहिँ हुन्छ। क्यामेरा बाङ्गो भएको छ गुरुङ सर, त्यो मपट्टि यस्तो भएको जस्तो लाग्यो नि त मलाई।
भएको छैन अहिले। एडिट गर्दाखेरि मिलाउन तिमीले
ए होइन नि, त्यस्तो मिल्दैन नि, बाङ्गो पो देख्छ त, अघिदेखिकै बाङ्गो भएको
मिलेको छैन, त्यस्तो मिलेको त्यस्तो भएको छैन, छोड
हो। झन् त अब चाहिँ भयो त, अघि त वात्त परेको रहेछ। त्यस्तो हो।
के इन्टरभ्यू लिन्छु भन्दै थियो नि त।
मैले भन्नु खोजेको चाहिँ हजुरलाई चाहिँ नेपाल राम्रो कि उतै राम्रो हजुरलाई?
मलाई त अब नेपालै राम्रो लाग्छ नि होइन, चाहे जस्तो सुकै हुन त अब हेर्नु न, अब यस्तो क्लिन सिटी, क्लिन जग्गामा, एकदम राम्रो डेभलप जग्गामा बस्दाखेरि होइन माहौल अर्कै हुन्छ कि होइन। तर देश भनेको आफ्नो देश भनेको आफ्नो देशै हो होइन, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो समाज भनेको आफ्नो त्यो आफ्नोपन हो त्यो होइन। यस्तो इनर्जी नै आउँछ कि पुरै पुरै आङ फुलेर पुरा म त दादा रहेछ यहाँको त भन्ने त्यस्तो खालको फिल हुन्छ।
अबे हो र, त्यहाँ नेपाल पाइला टेक्दा मलाई त हुँदैन त कहिले पनि जहाँ गएर आउँदा नि त्यस्तो।
अनि तिमी त अब फ्रिक्वेन्ट ट्राभल गरिबस्छ नि त, तिमी अब हङकङ, सिङ्गापुर, के दुबई होइन, ऊ त फ्रिक्वेन्ट ट्राभल गरिबस्छ, उसलाई अब त्यो नर्मल लाग्छ कि त्यो एकदम। हामी त अब 2 वर्ष 3 वर्ष बादमा कोही के बेला आउने हो होइन, घर आउँदाखेरि त्यो आफ्नो त्यो
छ्या 2-2 वर्ष 3-3 वर्षमा चाहिँ आउँदैन, तपाईँ 5-6 महिना 5-6 महिनामा आइरहन्छ जहिले पनि। आउँछै आउँदैन भन्नु त, जहिले पनि आइरहन्छ नि त।
आउँछ नि त। अन्त भन्नाले तिमीलाई लाग्दैन भनेर उसलाई अब आदत छैन नि त, आदत छैन भने अब त्यो उसको वे अफ थिङ्किङ हो होइन। तर
अनि त्यसपछि हजुरलाई चाहिँ के अरे इन्डियाको खाना चाहिँ के मनपर्छ बेस्ट?
इन्डियाको खाना के बेस्ट मनपर्छ भने चाहिँ
मैले इन्टरभ्यू लिएकै हल्का फुल्का के यसो
भाकरी होइन, जवारी भाकरी होइन, त्यहाँदेखि त्यो भयो, त्यहाँदेखि त्यसमा मटन के भन्छ, मटनको तरकारी, गाउँठी तरिकाले बनाउने होइन, भाकरी र बाख्री मनपर्छ।
के हो त भाकरी भने चाहिँ? मटन भनेको बाख्री खसी? अनि तपाईँ दुब्लो छु जस्तो लाग्छ मटन खानु? दुब्लो मान्छेहरूले खाने होइन र मटन एकदम एनर्जी दिन्छ अरे नि त मटनको मासुले।
मैले धेरै त्यो एनालाइज गरेँ,
उहाँको पेट त यस्तोको यस्तै हुन्छ हौ, जहिले पनि घट्दैन किन?
मैले होइन त्यो दुब्लो मान्छेले मात्रै मटन खाने, मोटो मान्छेले मटन नखाने भन्ने जुन चाहिँ तिमीले मात्रै भन्दैन कि सब प्रायः जस्तो मान्छेको वे अफ थिङ्किङ त्यस्तो हुन्छ। मैले धेरै स्टडी गरेँ कि यो सचमै सही हो कि गलत हो भन्ने कुरो होइन,
तर सही रहेछ कि गलत रहेछ?
तर यो कुनै पनि उयसमा लेखेको छैन कि होइन, कुनै पनि उसमा यो मेन्सन गरेको छैन कि पातलो मान्छेले मात्रै खसी खाने, मटन खाने, मोटो मोटो मान्छेले चाहिँ खानु हुँदैन भन्ने त्यो होइन।
पोर्क पनि फ्याट त फ्याटै हो, फेरि तपाईँहरूले भन्नु होला, तर मटन जस्तो र बफ जस्तो त्यस्तो जामिने टाइपको तपाईँलाई अब कस्तो लाग्छ कुनै? मान्छेले अब नखानेहरूले चाहिँ लाग्ला, यो पर्क खाएको बेलामा कस्तो हेभी हुँदैन जिउ भनेर सोध्नुहुन्छ, तर त्यस्तो हुँदैन है। बरु मलाई बफ खाएको टाइममा चाहिँ हुन्छ। 3 दिनसम्म मेरो हेभी हुन्छ शरीर चाहिँ कि एकदमै त्यो हुन्छ नि एनर्जी नै नभएको जस्तो लाटो भइदिन्छ कि।
त्यो फ्याट
तर म यो सुँगुरको मासु 1 केजी नै खाम
फ्याट चाहिँ एकदम कम्प्याक्ट हुन्छ क्या मटन र उसको चाहिँ एकदम बफको चाहिँ एकदम कम्प्याक्ट, एकदम जामिने हुन्छ त्यो फ्याट, एकदम त्यो सल्युसन त्यसको हुन्छ, त्यस्तो हुन्छ होइन।
हुँदैन मलाई। बफको चाहिँ यस्तो हुँदैन यहाँ यसको चाहिँ के।
पर्कको चाहिँ त्यस्तो हुँदैन होइन। पर्कको चाहिँ कस्तो हुन्छ भने फेरि मासु एकदम मजाले पकाएर खानुपर्छ होइन, मासु चाहिँ एकदम पाक्नुपर्छ। भन्नु मतलब यो कि पर्क काँचो पर्क अलिक कटमिरे कटमिरे मात्रै बनाएर खायो भने यसले धेरै हानि गर्छ फेरि हेल्थलाई।
हेल्थलाई तर पकाउनु चाहिँ बेस्टमा पकाउनुपर्छ, जो चाहिँ हो
यसलाई चाहिँ मजाले पकाउनुपर्छ। अब किन पकाउनुपर्छ र पर्क काँचो खाँदाखेरि, काँचो मासु भन्नाले नपाकीको पर्क खाँदाखेरि त्यसको हानि के हुन्छ भनेर सबैजना त अब युट्युब हेर्नु थालिसकेको मान्छेहरूले त थाहा छ, सर्च गरेर पनि।
सबैलाई थाहा हुन्छ।
यो तपाईँहरूको लागि एउटा क्वेसन्स र एउटा तपाईँहरूको लागि एउटा इन्फो मैले दिएको छु होइन। तपाईँहरूले गुगल गर्नुहोस् र पर्कमा के ब्याक्टेरिया हुन्छ होइन, र त्यो चिजलाई चाहिँ हामीले पर्कको मासुलाई चाहिँ काँचो काँचो खाँदाखेरि चाहिँ त्यो ब्याक्टेरियालाई चाहिँ के असर गर्छ शरीरलाई, हेल्थलाई भन्ने कुरो चाहिँ तपाईँहरूले आफै हेर्नुहोस् है, म भन्दिनँ है।
डिटेल्समा हुन्छ।
तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ।
हजुर माम खाँदै हो आऊ,
त्यो चिज चाहिँ
भुवन लिएर जा भनेर मर्नै आँटिसक्यो।
तपाईँहरूले म बात गर्दैछु तिमीहरू उडा त तिमीहरू
कहाँ लिएर जाने होला? ए लु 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 लु, म त बिर्सेछु यहाँनिर उयो भने
यो चिज चाहिँ तपाईँहरूको लागि एउटा टास्क है, किनभने कोही बेला यस्तो इन्टरटेनिङ पनि हुनुपर्छ, नलेज सेयरिङ पनि, ज्ञान पनि हामीले सेयर गर्नुपर्छ है।
प्रायः तँलाई थाहा छ जस्तो लाग्छ अहिले प्रायः सबैलाई।
प्रायः सबलाई थाहा छ, तर पनि
हेलो ल लगाएर आउनु, मुनि मुनि भुइँमा राख्नु अनि भित्र।
ओठ के बनायो त्यो पुरै पल्टाएर आएछ बाबा।
ए आमा लिपस्टिक मऱ्यो, सबै मेरो लिपस्टिक सकिदियो यसले, के गर्ने होला?
यहाँ आउन, यहाँ आउन बेबी, देखाइदिनु नि, छिटाउनु न, छिटाउनु न, देखाइदिनुहोस् न यहाँनिर।
अस्ति भर्खर लिपस्टिक किनेको सबै दलेर सक्न आँटिसक्यो। कुनले लिप बाम लगाएको? अनि अघि त अर्कै कलर थियो, अहिले फेरि अर्कै कलर छ त।
बेबीले पुरै त्यो लिपस्टिक लगाउनु थालेर किसिम आउनुहोस् त, यहाँ देखाइदिनुहोस् त, यहाँ आउनुहोस् त, हेलो नमस्ते हेलो,
हेर त मैले यता एउटा म हेर्छु यता यता छ
यता देखाउँदा, यहाँ ल्याउन, यहाँ ल्याउन, यहाँ ल्याउन, यहाँ ल्याउन, यहाँ ल्याउन, भत्काएर यहाँ यहाँ, यहाँ आऊ बेबी, यता आऊ, यता आउनुहोस्,
सबै तिथहरू पनि लगाएछ त। ल ल बिचमा हेलो भन्दै नमस्कार गर्नु सबैलाई।
उपर हेर्नु, हेर्नुहोस् न लिपस्टिक, यहाँ ओठ देखाइदिनुहोस् न, लिपस्टिक देखाइदिनु। पहिलो यस्तो भएको छ छोरी।
यस्तो गर्दैन मिस्का यहाँ हेर, मिस्का यहाँ हेर।
अब
ल भन्दै लामो हुन्छ भिडियो, कति मिनटको होइन बा भयो।
होइन, म एकछिन त्यो के अरे हजुरहरूले कमेन्टमा पक्कै पनि मेन्सन गर्नुहोला, गुगल गर्नुहोस् प्लिज, गुगल गर्नुहोस्। यो हेल्थको लागि एकदम राम्रो है। जो जो पर्क खानुहुन्छ, पर्क खानु मान्छेहरूलाई, हाम्रो परिवारहरूलाई चाहिँ यो चिज चाहिँ एउटा हेल्पफुल टिप्स हो।
लिपस्टिक जाला अनि ठिक्क पऱ्यो मेरो त
र पर्कमा के ब्याक्टेरिया एभाइलेबल हुन्छ र पर्कको मासु चाहिँ कति पकाउनुपर्छ र कसरी पकाउनुपर्छ भन्ने कुरो तपाईँहरूले गुगलमा सर्च गरेर मेन्सन गर्नुहोस् है प्लिज, कमेन्टमा मेन्सन गर्नु।
फेरि उतामा पनि लागेछ अलिअलि। ओए आज मिटिङ पो छ त नि होइन? बिहान मिटिङ थियो होला नि त।
मिटिङ हो नि त, अब केही छलफलहरू छ होला नि त होइन, त्यसको लागि जानुपर्ने छ। अरू अब त्यस्तै हो होइन। बेबी, प्रिन्सेस, प्रिन्सेस, प्रिन्सेस,
मैले चाहिँ यो हेयर स्टाइल उसलाई चाहिँ गरिदिएको ब्युटिफुल देखेको जस्तो लाग्छ मेरो काली करौटीलाई। कालीको छोरा र काली खै उस्तो उस्तै फेस देखाउँछ दुईजनाले सेम सेम। मिस्का उता गर त, उता उता हेर त मोबाइलमा।
को जस्तो देख्छ अरे मिस्कालाई
मिस्का आमा जस्तो कि पापा जस्तो भन्देऊ त, भनिदिनु त।
बेबी?
ए त्यसमा छ काँक्रा भनिदेऊ न त पहिला, पापा जस्तो छ कि विजय सर जस्तो छ कि मिल्का शेर्पा जस्तो छ भनिदेऊ न।
आमासँग पापाको त बेन्च दादाको, आमाको चाहिँ मेरो।
ए हो।
चक्लेट।
ल भन्दै अब बिदा लिन्छौँ है। आजको हाम्रो यो मुकबाङहरू भिडियो चाहिँ मेरो गुरुङ सरले पकाउनु भएको सबै खानेकुरा चाहिँ एकदम दामी भएछ है। धेरै पछि खानु पाइयो। जस अब घर त अस्ति नै आउनुभएको, तर आज चाहिँ कुक गर्नुभएको थिएन, किचनमा चाहिँ छिर्नु भएको थिएन। अलिकति उहाँको आफ्नै अफिसको कामहरू, अब घरमा आएर पनि त्यत्तिकै बस्न पाइँदैन, अब कामहरू भइ नै राखेको हुन्छ होइन। अनि त्यो भएकोले चाहिँ किचनमा छिर्नु पनि पाउनु भएको थिएन। अनि आज चाहिँ बनाएर खुवाउनु भयो, धेरै मिठो भयो है। उनीहरूको बुढाबुढीको यो मुकबाङ भिडियो हजुरहरूले पक्कै पनि इन्जोय गरिदिनुहुन्छ भनेर एकदम आशा राख्छौँ है। माया गरिदिनु भएको छ, यसरी नै माया धेरै धेरै माया दिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला होइन। कति नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पक्कै पनि गरिदिनु होला, तर गरेको उहाँहरूले त अब सबैलाई थाहा छँदैछ होइन। अनि त्यो भएकोले चाहिँ माया दिनु होला भन्दै है बिदा लिउँ है त। कि हजुरले मैले बोलेको भएको छ कि छैन?
तपाईँ कस्तो हेरिराख्नु भयो किन
होइन, कस्तो राम्रो बोल्ने भएछ क्या तिमी, एकदमै पर्फेक्ट भएछ काइली।
हो?
एउटा भ्लगरमा हुनुपर्ने क्वालिटी छ के काइलीकोमा, एकदम कन्फिडेन्स लेभल चाहिँ एकदम हाई, एकदम
तर म बोल्छु, त्यस्तो ठाउँमा पर्यो ओऱ्यो भने बोल्छु पनि, सक्छु पनि बोल्नु, तर यति चाहिँ हो मिलाएर बोल्नु चाहिँ आउँदैन कि अलिकति कहाँ टुङ्गाउने र कहाँबाट स्टार्ट गर्ने मात्रै आउँदैन मलाई।
हाई छ एकदम है। हो।
कसैले टुङ्गाइदिनुपर्छ र कसैले स्टार्ट गरिदिनुपर्छ अनि बोल्ने मात्रै हो, तर मलाई त्यो टुङ्गाउने ओर्ने चाहिँ आउँदैन है फेरि मलाई। हो त्यस्तो चाहिँ क्या, यस्तो लयले मजाले बोल्छ नि नेताहरू जस्तो भाषण गरेर, हो त्यस्तो चाहिँ आउन्न भन्नु खोजेको मात्रै हो है।
बेबी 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 उयो भन, डिएस बाजे भन्नु, ए डिएस बाजे
ल मिस्का नि बोलिदेऊ न त, बोल्छ नि त। डिएस बाजे भन्दै अरे।
Dad बाजे I love you.
I love you भन्नु, मिङदावा बाजे भन्नु, I love you.
Minta बाजे I love you.
मेरो याद आउँदैन के हो हजुरहरूलाई भनौँ न।
Dad anake.
मिङदाउ शेर्पा चाहिँ मेरो पापा है, उहाँको डिएस गुरुङ मेरो ससुरा बाबा, यिनीहरूको बाजे। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.
Bye bye.
Thousand love, उडी उडी चुप्पा, धेरै माया।
Thousand love, उडी उडी चुप्पा।
ए फ्ल्याङ्किस दिनु पऱ्यो नि त, ए के अरे होइन फ्ल्याङ्किस दिने होइन, कस्तो हिरो नि ताली त है। त्यो हातले टच नगर है मलाई।
मोटो मोटो ल ल उठो उठो, अबे बाबे
लु उठौँ अब, कता कता को कोले काम गर्ने हो, कति भइसक्यो, यही पिर पर्छ मलाई चाहिँ।
लु काम चरचर गरिहाल न, ग्यास सब बिर्सिसकेको छु।
होइन तपाईँले पुछेको केही भएको छैन, सबै उयो भएको छ।
पुछेको छु कहिले कति राम्रो पुछेको, सबै राम्रो पुछेको छु, एकदम राम्रो पुछेको छु।
अनि यहाँ आउनु त तपाईँ एकताल मैले के अब म है यो क्यामेरा एकछिन अफ नगर्नु, कस्तो टाइपको भने हुन त है त्यो अब त्यो हाम्रो हाम्रो घरको घराइसी कुरा हो, अब त्यो भन्दा त के हुन्छ र होइन। जस्तो कि अब यहाँबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ सबै एउटै टाइपको टलक्क टल्केको हुनुपर्छ, टाटे पाङ्रे भयो भने चाहिँ मेरो यो माइन्डै पुरै डिस्ट्र्याक्ट भइदिन्छ।
मैले अब यसो न, म देखाउँछु, ग्यास यो भएन, मैले कुक गरेँ यो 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 यति त मैले सफा नि यति नै गरेँ नि त।
तपाईँ यहाँ आएर हेर्नु त लु। अन्त मैले बुझेँ, तपाईँ यहाँ आउनु त पहिला एकचोटि, तपाईँबाट देख्छ है देख्दैन, उ त्यो कुनामा हेर्नु, अन्त देख्नुभयो कि भएन?
त्यो चाहिँ तिमीले बोलाएर हो नि अघि,
अनि सुन्नु न, अनि उ त्यो कुनामा हेर्नु, यस्तो क्या टाट्टे पाङ्रे टाट्टे पाङ्रे हुन्छ क्या उहाँले गर्दाखेरि चाहिँ।
तिमीले बोलाएर हो कि?
त्यो बिचरा बानी पनि नभएर अब त्यो अफिसकै काम गरेर बिचरा अब होइन,
जस साडा कस्तो दिन है यो, यस्तो बुढीले खाएको थाल पनि चट्टै बुढाले उठाउनु पर्ने
के नभन्नु है त्यस्तो
है, गाह्रो। हेर्नु है मैले ए उठाइसकेँ।
त्यस्तो हुन्छ। ल
भात देख्नु।
गरौँ न, नक्कल पारौँ न एकछिन। ला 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 ला। उसलाई गीत बज्नुपर्छ, यस्तै गर्छ यस्तै गर्छ। आमा पोजहरू देखाइदेऊ न हाम्रो फ्यामिलीहरूलाई, बाजे बोजूहरूलाई पोज देखाइदेऊ त। अनि तिमी जस्तो जस्तो गर्छौ म त्यस्तै त्यस्तै गर्छु। ल बाई बाई। खालि मेरो चप्पल, ए चप्पल लगाएको छैन।